सुन्दर समय साँच्चै नै पनि हामीलाई दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। साँच्चै तपाईँका जहाँदेखि आउँदै हुनुहुन्छ उहाँहरूलाई यहाँसम्म आउनुको लागि सहायता गर्नुभएको छ। र हामी आज यति भेला भएका छौँ तपाईँको नाउँमा, तपाईँको आराधना गर्न र तपाईँको महिमा गर्न, तपाईँको जय जयकार गर्न फेरि यो ठाउँमा भेला भएका छौँ। प्रत्येकलाई हजुर हातमा राख्छौँ, सहायता गर्नुभएको छ। आजको वचनको भागहरूमा, आजको यो सेवा सम्बन्धीको भागहरूमा स्तुति आराधना गाउन बजाउन सम्पूर्ण कुरामा अगुवाई गर्नुभएको होस्। प्रभु धन्यवाद छ यो दिन यो समयको लागि धन्यवाद छ। सम्पूर्ण कुरा येशूको हातमा राख्छौँ। यस प्रभु आमेन। सम्पूर्ण स्थानमा खडा हुन सक्नुहुन्छ। हुन्छ, यसैले मलाई मुक्ति दिनुभयो, यसले मलाई मुक्ति दिनुभयो, जीवन दिनुभयो, क्षमा दिनुभयो, साथ दिनुभयो। त्यस कारण गाउनेछौँ आमेन। त्यस कारण उहाँबाट म आउनेछु।
यसले मलाई मुक्ति दिनुभयो।
सबैले गाउनेछौँ।
यसले मलाई मुक्ति दिनुभयो। यसले मलाई मुक्ति दिनुभयो। यसले मलाई मुक्ति दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। सबैले हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसले मलाई क्षमा दिनुभयो। यसले मलाई क्षमा दिनुभयो।
सबैले गाउनेछौँ।
यसले मलाई क्षमा दिनुभयो। यसले मलाई क्षमा दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसले मलाई जीवन दिनुभयो। यसले मलाई जीवन दिनुभयो।
सबैले भन्नेछौँ।
यसले मलाई जीवन दिनुभयो। यसले मलाई जीवन दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसले मलाई आशिष दिनुभयो। यसले मलाई आशिष दिनुभयो। यसले मलाई आशिष दिनुभयो। यसले मलाई आशिष दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसले मलाई आनन्द दिनुभयो, यसले मलाई आनन्द दिनुभयो, यसले मलाई आनन्द दिनुभयो, यसले मलाई आनन्द दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। यसले मलाई सक्नु दिनुभयो, यसले मलाई सक्नु दिनुभयो, यसले मलाई सक्नु दिनुभयो, यसले मलाई सक्नु दिनुभयो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। यसकारण गाउनेछु, सबलाई सुनाउनेछु, एउटै राजा येशू ख्रीष्ट नै हो। हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया, हालेलुया, आमेन, हालेलुया। मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ। येशू तपाईँमा जीवन छ, येशू तपाईँमा मुक्ति छ, येशू तपाईँमा जीवन छ, येशू तपाईँमा मुक्ति छ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु। येशू, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ। येशू तपाईँमा शक्ति छ, येशू तपाईँमा आनन्द छ, येशू तपाईँमा शान्ति छ, येशू तपाईँमा आनन्द छ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु। येशू, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ। येशू तपाईँमा शक्ति छ, येशू तपाईँमा चङ्गाइ छ, येशू तपाईँमा शक्ति छ, येशू तपाईँमा चङ्गाइ छ। तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु। येशू, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ, मलाई येशू साह्रै नै मनपर्छ, मलाई येशू साँच्चै नै मनपर्छ।
साँच्चै नै येशू तपाईँमा जीवन छ, आनन्द छ, मुक्ति छ। त्यो कसैले दिन सक्दैन, केवल येशू ख्रीष्टले मात्र दिन सक्नुहुन्छ। त्यो चङ्गाई, त्यो शान्ति, त्यो आनन्द, त्यो जीवन।
बहुमूल्य जीवन हामीले पाएका छौँ। यसै कारण हामी रमाउँछौँ, यसै कारण हामी गाउँछौँ, यसै कारण हामी खुसी हुन्छौँ कि उहाँले बहुमूल्य जीवन दिनुभएको छ।
म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा, हृदय सबरी आउँछु, हृदय सबरी आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, हालेलुया, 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 येशूमा, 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 इमानुएल, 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 इमानुएल। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सिर्जिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनुभयो, हामीलाई बचाउनुभयो। धन्यवाद, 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 धन्यवाद।
साँच्चै नै प्रभु धन्यवाद। तपाईँले बनाउनु भयो, तपाईँले रच्नुभयो र तपाईँले जीवनको सास फुकिदिनुभयो, तपाईँले जीवन दिनुभयो। साँच्चै नै प्रभु धन्यवाद। यो दिन, यो समय तपाईँ नै हाम्रो जीवनको किल्ला र जीवनको मुक्तिदाता हुनुहुन्छ। धन्यवाद, धन्यवाद येशू। सम्पूर्ण परमेश्वर ख्रीष्ट, आमेन। चर्च सक्नुहुन्छ।
सबैजनालाई जय मसीह। तपाईँहरूलाई आजको सङ्गतिमा स्वागत छ। र अहिले हामी दोस्रो सङ्गतिमा छौँ। बिहानको सङ्गति 9 देखि 10 बजेको सङ्गति पनि अद्भुत भएको थियो र यो सङ्गतिमा पनि हामी अद्भुत वचनहरू सुन्ने नै छौँ र यो सङ्गति पनि अद्भुत हुनेछ। केही सूचनाहरू छन्। यदि तपाईँहरूलाई कुनै प्रार्थना अथवा सङ्गतिको आवश्यक पर्छ भने तपाईँले यहाँ छेउ दिएको फोन नम्बरमा जानकारी गराउन सक्नुहुन्छ र तपाईँले प्रार्थनाको निम्ति, सङ्गतिको निम्ति माग गर्न सक्नुहुन्छ। र यहाँ छेउ हामी सूचनाहरू हेर्न सक्छौँ, तपाईँले बुलेटिनमा हेर्न सक्नुहुन्छ। प्रत्येक आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट प्रेमको सन्देश प्रसारण भइरहेको छ। तपाईँहरूले पनि हेरेर यसबाट आत्मिक लाभ उठाउन सक्नुहुन्छ। सँगै आफ्ना मानिसहरूलाई होइन, आफ्ना आफन्तहरूलाई, आफ्ना साथीभाइहरूलाई पनि हेरेर यसबाट आत्मिक लाभ उठाउनको निम्ति भन्न सक्नुहुन्छ। सँगै मङ्गलबार 9:30 देखि 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश रेडियो कार्यक्रम प्रसार भइरहेको छ। यो पनि तपाईँहरूले सुन्न र सुन्नको निम्ति अरूलाई अनुरोध गर्न सक्नुहुन्छ। सँगै बुधबार म्युजिक सर्भिस भइरहेको छ 11 देखि 12 बजेसम्म र त्यसपछि दिदीबहिनी सङ्गति भइरहेको छ 12 देखि 1 बजेसम्म। र तपाईँहरू सबैजना यी सङ्गतिहरूमा सहभागी हुन सक्नुहुन्छ। आफ्नो समय मिलाएर तपाईँहरू आउनुहोस् र यी सङ्गतिहरूमा सहभागी हुनुहोस्। र सँगै बेलुका जुममा हामी मिटिङ गरिरहेका छौँ पास्टर सिबेली तथा अन्य पास्टरहरूसँग बेलुका 6 देखि 7 बजेसम्म। र जुमको लिङ्क सधैँ हामीले फेसबुक, वाट्सएप मार्फत तपाईँहरूलाई सञ्चार गरिरहेका छौँ। तपाईँहरूले त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। सँगै बिहिबार पनि हामीले पास्टर स्यालरबाट बेलुका क्लास गरिरहेका छौँ जुम मार्फत। तपाईँहरू यसमा पनि सहभागी हुन सक्नुहुन्छ। र हरेक शुक्रबार दिउँसो 3 देखि 4 बजेसम्म हामी यहाँ छेउ प्रार्थना गर्ने गर्दछौँ र तपाईँहरू पनि आउनुहोस्, प्रार्थना सङ्गतिमा सहभागी हुन सक्नुहुन्छ। र हिजो हामीले सुन्दै थियौँ पास्टर गणेशबाट कि परमेश्वरसँग नजिक हुने कुरा चाहिँ प्रार्थनाबाट सुरु हुन्छ। हो, त्यहाँ छेउ वचन छ, सुसमाचार छ, अरू धेरै कुराहरू छन्, तर यदि हामी परमेश्वरसँग सम्बन्ध स्थापना गर्न चाहन्छौँ भने प्रार्थना महत्त्वपूर्ण छ। त्यसै कारण तपाईँहरू प्रार्थना सङ्गतिमा आउन सक्नुहुन्छ। र त्यसपछि हामी 4 देखि 5 बजेसम्म सुसमाचारमा गइरहेका छौँ। यहीँ छेउबाट भेला भएर तपाईँहरू आउनुहोस् र यसमा सहभागी भएर आनन्द उठाउनुहोस्, होइन, यसमा सहभागी भएर आनन्द उठाउनुहोस्। त्यसपछि हाम्रा बाइबल कलेजका कक्षाहरू भइरहेका छन् निरन्तर हप्ताभरि, र आज पनि त्यहाँ चाहिँ कक्षा हुनेछ, तपाईँहरू त्यो कक्षामा सहभागी हुन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण सूचना यहाँ छ हामीसँग छ, यो चाहिँ मिसन प्रतिज्ञा भेटीको विषयमा हो, होइन। यो चाहिँ नवीकरण गर्ने समय आएको छ र हामीले 6 महिना अगाडि होइन जनवरीमा त्यहाँ चाहिँ मिसन प्रतिज्ञा गरेका थियौँ र हामीमध्ये धेरैले होइन मिसनको निम्ति दिइरहेका छौँ। यो एकदमै अद्भुत कुरा हो, असल कुरा हो र यो चाहिँ परमेश्वरले पनि चाहना गर्नुहुन्छ मिसनको निम्ति सहयोग गरेको। र तपाईँले अझै यो कुरालाई कन्टिन्यू दिन सक्नुहुन्छ अथवा यसलाई नयाँ होइन, तपाईँ मानव उदाहरणको निम्ति तपाईँले 1000 दिँदै हुनुहुन्छ भने म 2000 दिन चाहन्छु यो पालिदेखि होइन, यो सत्रदेखि भनेर तपाईँले यसलाई नवीकरण गर्न सक्नुहुन्छ अथवा यसलाई नै निरन्तरता, तपाईँले जे गर्दै हुनुहुन्छ त्यसलाई निरन्तरता दिन सक्नुहुन्छ। यदि तपाईँले प्रतिज्ञा गर्नुभएको छैन भने पनि विश्वास साथ, अनि त्यसै कारण हामी यसलाई विश्वासको प्रतिज्ञा भन्ने गर्दछौँ, होइन। विश्वास साथ तपाईँले प्रतिज्ञा गर्नुहोस् र परमेश्वरले तपाईँलाई दिनको निम्ति जुटाउनु हुनेछ। र अझै तपाईँहरूलाई यसको विषयमा अरू जानकारी आवश्यक पर्छ भने तपाईँले हाम्रो लिडरहरू कसैलाई भेट्न सक्नुहुन्छ र विशेष गरी रोशन सरलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसपछि अर्को सूचना छ, यो हप्ताको मिसन फिल्ड चाहिँ ग्रेटर ग्रेस चर्च पथरी मोरङ रहेको छ, जहाँ छेउ हाम्रो पास्टर कमल मगर र रश्मि मगर हुनुहुन्छ। सँगसँगै उहाँहरूसँगै पास्टर विशाल बर्देवा र सुनिता हुनुहुन्छ। र त्यसपछि हामी कविराज सर र उहाँको श्रीमती अस्मितालाई पनि त्यहाँ छेउ देख्न सक्छौँ। उहाँहरू मिलेर त्यहाँ छेउ सेवकाई गर्दै हुनुहुन्छ र उहाँले मण्डलीको निम्ति प्रार्थनाका विषयहरू राख्नुभएको छ। यी अनुहारहरूलाई तपाईँले याद गर्नुहोस् होइन, उहाँहरूको निम्ति हप्ताभरि प्रार्थना गर्नुहोस्। उहाँहरूले त्यहाँ छेउ कार्य गर्दै हुनुहुन्छ होइन। हामी याद गर्नुहोस् त, हामी प्रार्थना गर्छौँ होइन, परमेश्वर मानिसहरूले तपाईँलाई चिन्न सक्नुभएको होस् भनेर, अनि उहाँहरूले त्यही कार्य त्यहाँ छेउ गर्दै हुनुहुन्छ। मानिसहरूसम्म परमेश्वरको ज्ञान होइन उहाँहरूले पुर्याउँदै हुनुहुन्छ। उहाँहरूको निम्ति प्रार्थना गर्न सक्छौँ। मण्डली परिवारको आत्मिक जागृतिको लागि प्रार्थना गरिदिनुहोस् भनेर उहाँहरूले भन्नुभएको छ। त्यसपछि मण्डलीमा हुनुभएको रोगी बिमारीहरूको चङ्गाईको लागि भनेर उहाँहरूले प्रार्थना माग्नु भएको छ। त्यसपछि सुसमाचार प्रचार निरन्तर रूपमा हुन सकेको होस् होइन, कुनै पनि कुराले बाधा नपुर्याएको होस् भनेर उहाँहरूले प्रार्थना माग्नु भएको छ। र अन्तिममा हामी देख्न सक्छौँ दमकमा भएको मण्डलीका लागि त्यहाँ चाहिँ नयाँ मानिसहरू आउन सक्नु भएको होस् होइन। त्यहाँ चाहिँ दमकमा पनि उहाँहरूले सङ्गति गरिरहनु भएको छ र त्यहाँ छेउ अझै मानिसहरूले होइन मुक्ति पाएर मुक्तिको ज्ञानमा आएर त्यहाँ छेउ मानिसहरू आउन सक्नुभएको होस् भनेर उहाँहरूले प्रार्थना विषय राख्नुभएको छ। तपाईँले यी विषयहरूको निम्ति हप्ताभरि प्रार्थना गर्नुहोस् होइन र यी मानिसहरूलाई तपाईँले सम्झनुहोस् आफ्नो प्रार्थनामा र उहाँहरूको निम्ति तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। त्यसपछि अन्तिममा यहाँ चाहिँ डिभोसन छ। तपाईँले यो डिभोसनको सन्देशलाई पढेर आत्मिक लाभ उठाउन सक्नुहुन्छ। हुन्छ, हामी स्वागतको भागमा आएका छौँ। यदि कोही आज पहिलोपटक यस मण्डलीमा आउनुभएको छ भने आफ्नो ठाउँमा तपाईँ उठिदिन सक्नुहुन्छ। हामी तपाईँलाई देख्नेछौँ, चिन्नेछौँ। कोही हुनुहुन्छ? कोही पनि हुनुहुन्न, ठिकै छ।
हामी एकअर्कालाई ताली बजाएर स्वागत गर्न सक्छौँ। तपाईँले आफ्नो साथीलाई भन्नुहोस् न, आज तपाईँलाई देख्दा मलाई खुसी लागेको छ। येशू ख्रीष्टले भन्नुहुन्छ, जहाँ छेउ तिमीहरू दुई वा दुईभन्दा बढी हैन मेरो नाउँमा भेला हुन्छौ त्यहाँ म उपस्थित हुन्छु हैन। अनि यहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँले याद गर्नुहोस् त, हामीले एकअर्कालाई हेरेर हैन म तपाईँलाई देख्दा खुसी छु भनेर भनिरहेका छौँ। उहाँले हामीलाई भन्दै हुनुहुन्छ हैन म तपाईँहरूलाई देख्दाखेरि खुसी छु हैन, एकदमै खुसी छु भनेर येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। हुन्छ, हामी बाइबलको एउटा खण्डलाई पल्टाउनेछौँ। यर्मिया 29 अध्यायको 11 पदलाई हामी हेर्नेछौँ। यर्मिया 29 अध्यायको 11 पद। यर्मिया 29 अध्यायको 11 पद। किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु, यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ हैन, किनकि तिमीहरूको विषयमा मैले जुन विचारहरू गरेको छु सो म जान्दछु, ती खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ हैन। यहाँ चाहिँ हामी देख्न सक्छौँ परमेश्वरले हैन इजरायलीहरू यहाँ चाहिँ कैदमा उनीहरू गएका छन्, बेबिलोनको कैदमा छन्। अनि यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ हैन, इजरायलीहरूलाई सायद त्यहाँ चाहिँ महसुस भएको छ परमेश्वरले हाम्रो वास्ता गर्न छोड्नु भएको छ हैन, परमेश्वरले सायद हामीलाई श्राप दिनुभएको छ हैन, परमेश्वरले हाम्रो चासो राख्नुहुन्न भनेर इजरायलीहरूले सोच्दैछन्। अनि यहाँ चाहिँ परमेश्वरले हैन आफ्नो अगमवक्ताद्वारा इजरायलीहरूलाई भन्दै हुनुहुन्छ, किनकि तिमीहरूको विषयमा जुन विचारहरू मैले गरेको छु सो म जान्दछु, ती के होइनन्, खराबीका होइनन्, खराबीका होइनन्, तर तिमीहरूलाई भविष्य र आशा दिने शान्तिका विचारहरू हुन्, परमप्रभु भन्नुहुन्छ। आज पनि याद गर्नुहोस् त, यही कुरा परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ। आज पनि हैन सायद हामी हाम्रो जीवनमा विभिन्न खराब परिस्थितिहरूमा हुन सक्छौँ, सायद हामी मध्ये कतिजना रोग बिमारले ग्रस्त भइरहेका हुन सक्छौँ हैन, सायद हाम्रो जीवनमा त्यहाँ छेउ चिन्ता फिक्रीहरू हुन सक्छन् हैन, सायद हाम्रो जीवनमा त्यहाँ छेउ आर्थिक अभावहरू हुन सक्छन्। अनि हामी सोच्छौँ परमेश्वरले सायद मेरो विषयमा खराबी सोच्नु भएको छ, सायद मैले कुनै गल्ती गरेको कारण, सायद मैले कुनै पाप गरेको कारण, सायद म कुनै ठाउँमा चुकेको कारण के हुँदैछ त, परमेश्वरले यी कुराहरू मेरो जीवनमा गर्दै हुनुहुन्छ भनेर हामी सोचिरहेका हुन सक्छौँ। तर याद गर्नुहोस् त, यहाँ छेउ यर्मियाको पुस्तकमा जब हामी हेर्छौँ यर्मिया 29 अध्यायको 11 पदमा परमेश्वरले भन्नुहुन्छ हैन, मैले गरेका विचारहरू तिमीहरूको निम्ति कहिले पनि के छैन, खराबीको छैन, कहिले पनि खराबीको विचार मैले तिमीहरूको विषयमा गरेको छैन भनेर यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि याद गर्नुहोस्, जब हाम्रो जीवनमा त्यहाँ छेउ खराब परिस्थितिहरू आउँछन्, अनि जब हाम्रो जीवनमा रोग बिमारहरू आउँछन्, हामी अभाव खाँचोहरूबाट भएर जान्छौँ, अनि जब हामी रोगी बिमारी हुन्छौँ, अनि हामी तुरुन्तै हैन प्रतिक्रिया जनाइहाल्छौँ, हैन तुरुन्तै प्रतिक्रिया जनाइहाल्छौँ। परमेश्वर तपाईँ हुनुहुन्छ हैन, परमेश्वर तपाईँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँले मेरो विषयमा वास्ता गर्नुभएको छैन कि क्या? अनि हामी किन यसो गर्छौँ? किनकि हामी उहाँको वचनद्वारा सम्हालिएका हुँदैनौँ। याद गर्नुहोस् त, हामी परमेश्वरको वचनद्वारा नसम्हालिएको कारण हामी तुरुन्तै त्यहाँ चाहिँ प्रतिक्रिया जनाउन थाल्छौँ। अनि जब पनि त्यहाँ चाहिँ समस्या आउँछ हामी आत्तिन थाल्छौँ हैन। पास्टर बुवाले बारम्बार भनिरहनुहुन्छ हैन, जब पनि समस्या आउँछ हामी आत्तिन थाल्छौँ। किन? किनकि हामीले परमेश्वरका विचारलाई नजानेको कारण। अनि परमेश्वरका विचारहरू कहाँ छन्? हामीलाई थाहा छ परमेश्वरका विचारहरू यहाँ छेउ हामीलाई दिएका छन्। याद गर्नुहोस् त, सहज छ हैन, परमेश्वरका विचारहरू पाउनुको निम्ति हामीलाई गाह्रो छैन अहिले हैन। त्यहाँ चाहिँ धेरै यस्ता समयहरू थियो जब मानिसहरूले परमेश्वरका विचारहरूलाई सहजै प्राप्त गर्न सक्दैन थिए, तर आज त तपाईँ र हाम्रो हातमा हैन परमेश्वरले आफ्ना विचारहरूलाई दिनुभएको छ। आज तपाईँ र हाम्रो माझमा परमेश्वरले आफ्ना विचारहरूलाई दिनुभएको छ। हामी त्यसै कारण त मण्डलीमा आउँछौँ परमेश्वरको विचार सुन्नुको निम्ति, हामी पास्टरको विचार, अगुवाहरूको विचार सुन्नको निम्ति आउँछौँ र होइन, परमेश्वरको विचार सुन्नको निम्ति। अनि जब हामी बाइबलमा जान्छौँ, जब पनि हामी त्यहाँ चाहिँ वचनहरूमा जान्छौँ, वचनहरू सुन्छौँ भने त्यहाँ छेउबाट हामी थाहा गर्छौँ कि परमेश्वरले सधैँ हाम्रो निम्ति असल विचारहरू राख्नुभएको छ। उहाँले हाम्रो भविष्यको निम्ति, हामीलाई आशा दिनको निम्ति, हामीलाई शान्ति प्रदान गर्ने विचारहरू मात्रै उहाँले राख्नुभएको छ। अनि याद गर्नुहोस् त, जब पनि हाम्रो जीवनमा ती परिस्थितिहरू आउँछन्, जब पनि हाम्रो जीवनमा हामी प्रेसर महसुस गर्छौँ होइन, सबैतिरबाट दबिएको होइन, सबैतिरबाट किचिएको महसुस गर्छौँ, हामी एकछिन रोकिन होइन, ती परीक्षाहरूको बिचमा, ती जाँचहरूको बिचमा, ती परिस्थितिहरूको बिचमा हामी एकछिन रोकिन र सोच्न हामीले आवश्यक छ होइन, हामीले सोच्न आवश्यक छ। याद गर्नुहोस् त, परमेश्वरले मेरो विषयमा के भन्नुहुन्छ, म परमेश्वरले मेरो विषयमा के भन्दै हुनुहुन्छ, परमेश्वरले मेरो विषयमा के सोच्दै हुनुहुन्छ, हामीले सोच्न आवश्यक छ। अनि परमेश्वरले याद गर्नुहोस्, जब हामी पावलले लेखेको खण्डलाई पढ्छौँ भने रोमी 8 अध्यायको 31 पदमा त्यहाँ चाहिँ उनले भन्छ परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हामी रोकियौँ होइन, जब पनि हाम्रो जीवनमा भनौँ न सबैतिरबाट थिचिएको, सबैतिरबाट मिचिएको होइन, समस्यामा परेको, उम्कने बाटो नभएको जस्तो अवस्थामा हामी पुग्छौँ, हामी एकछिन रोक्यौँ होइन, तुरुन्तै प्रतिक्रिया नजनाउँ। पास्टर बुवाले भन्नुहुन्छ आफ्नो बलमा भर नपरौँ। याद गर्नुहोस् त, हामी आफ्नै बलमा भर पर्न थाल्छौँ होइन। आर्थिक समस्या भयो भने कसले मलाई दिन सक्ला, अलि धनी को छ होइन भनेर हामी हेर्न थाल्छौँ। पास्टर बुवाले बारम्बार भन्नुहुन्छ, मलाई मनपर्छ एकदम होइन, म याद गर्छु बेला बेलामा मेरो जीवनमा पनि यी कुराहरू आउँदाखेरि। अनि हामी एकछिन रोकिएर सोचौँ न, परमेश्वरले के भन्नुहुन्छ, परमेश्वरले के सोच्दै हुनुहुन्छ मेरो विषयमा। परमेश्वरले भन्नुहुन्छ म तिम्रो पक्षमा छु। परमेश्वरले भन्नुहुन्छ म तिम्रो पक्षमा छु, म तिमीलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन होइन, म तिमीलाई कहिल्यै छोड्ने छैन, कहिल्यै त्याग्ने छैन। हेर म संसारको अन्त्यसम्म तिम्रो साथमा छु होइन, हेर संसारको अन्त्यसम्म म तिम्रो साथमा छु। अनि त्योभन्दा पनि बढी जब हामी यूहन्ना 15 अध्यायको 13 पदलाई हेर्छौँ भने आफ्ना साथीहरूका निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। याद गर्नुहोस् त, अब परमेश्वरले हाम्रो निम्ति आफ्नो प्राण त अर्पण गरिदिनु भयो भने सोच्नुहोस् त, उहाँले हाम्रो निम्ति कहिले पनि खराबी सोच्नु भएको हुँदैन। जब हामी खराब परिस्थितिहरूमा हुन्छौँ भने पनि उहाँले त्यसबाट हामीलाई आशातिर र हामीलाई शान्तितिर डोर्याउने विषयमा सोचिरहनु भएको हुन्छ होइन, आशातिर र शान्तितिर डोर्याउने विषयमा सोचिरहनु भएको हुन्छ। अनि याद गर्नुहोस्, जब हामी समस्याहरूमा हुन्छौँ भने परमेश्वरको प्रेमलाई स्वीकार गरौँ, उहाँको प्रेमलाई, उहाँले आफ्नो प्राण दिनुभएको कुरालाई हामी स्वीकार गरौँ। अनि हामी हेरौँ परमेश्वरको प्रेमले हाम्रो जीवनमा कस्तो किसिमको परिवर्तन ल्याउँछ। अनि हामी हेरौँ परमेश्वरको प्रेमले हामीलाई ती परिस्थितिहरूबाट कसरी निकालेर ल्याउनुहुन्छ। इभन होइन, हामी त्यही परिस्थितिमै भए तापनि परमेश्वरको प्रेमले हामीलाई कस्तो प्रकारको आशा र कस्तो प्रकारको शान्ति दिनुहुन्छ। होला हामीलाई अशान्ति जस्तो लाग्छ होइन, सबैतिर त्यहाँ छेउ समस्या समस्या छन् जस्तो लाग्छ, तरै पनि परमेश्वरले भन्नुहुन्छ त्यहीँ छेउ म तिमीलाई शान्ति दिन चाहन्छु होइन, त्यहीँ छेउ म तिमीलाई आशा दिन चाहन्छु। र केवल परमेश्वरको प्रेमलाई साधारण रूपमा हामी स्वीकार गरौँ र यसले हामीलाई के गर्छ? परिवर्तन गर्छ प्रियहरू, होइन, परिवर्तन गर्छ। अब अन्तिममा एउटा पद पढेर म अन्त्य गर्न चाहन्छु। यूहन्ना 14 अध्यायको 27 पद, शान्ति म तिमीहरूको साथमा छोड्नेछु, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो चाहिँ होइन, म तिमीहरूलाई संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न। तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्, होइन, न त भयभीत होस्। याद गर्नुहोस् त, अनि परमेश्वरले जब पनि हाम्रो हृदय विचलित भएको हामी महसुस गर्छौँ, जब पनि हामी भयभीत भएको महसुस गर्छौँ, हामी सोच्छौँ परमेश्वरले मेरो विषयमा सधैँ भलाइका सोचहरू सोच्नु भएको छ, परमेश्वरले मेरो विषयमा सधैँ आशा प्रदान गर्ने, सधैँ शान्ति दिने, सधैँ आनन्द दिने कुराहरूको विषयमा सोच्नु भएको छ। अनि त्यति मात्र होइन, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ, परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। हामी सधैँ यो कुरालाई सोच्छौँ र यही अनुसार होइन जिएको परमेश्वरले चाहनुहुन्छ। याद गर्नुहोस्, जब पनि खराब परिस्थितिहरू आउँछन् भने हामी परमेश्वरको वचनद्वारा आफैलाई सम्हालिन मौका दिउँ। हुन्छ, हामी हाम्रो पास्टर बुवालाई ताली बजाएर स्वागत गर्नेछौँ।
याद गरौँ होइन, हामीले कहिले पनि परमेश्वरले हाम्रो विरुद्धमा सोच्नुहुन्न, उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो लागि असल सोच्नुहुन्छ। कहिलेकाहीँ हामी भन्न सक्छौँ परमेश्वर हुनुहुन्न कि क्या हो भनेर, त्यो हाम्रो विचार हो, हाम्रो सोच हो। र उहाँले चाहिँ साँच्चै नै उहाँको सोच, त्यस कारणले उहाँको वचन सुन्नलाई, उहाँको सोच सुन्नलाई हामी चर्चमा आउँछौँ। के गर्नु? उहाँलाई सुन्नलाई, परमेश्वर के भन्न चाहनुहुन्छ मसँग। हामी कुनै पनि पास्टरको विचारलाई सुन्दैनौँ, कुनै पनि मानिसको सोचलाई सुन्दैनौँ, हामी परमेश्वरको वचनलाई सुन्छौँ, जो चाहिँ बाइबलबाट परमेश्वरले हुन्छ। आज म तपाईँहरूको बिचमा चाहिँ अहिले पनि हामीले सुन्यौँ कि वचन सुन्ने, परमेश्वरले मलाई के भन्नुहुन्छ। या त कहिले पनि उहाँले हामीलाई कुनै पनि, मैले आजसम्म बाइबलमा चाहिँ परमेश्वरले मानिसलाई खतम गर्नुहुन्छ, नष्ट गर्नुहुन्छ भनेर काहीँ पनि सुनेको छैन। मानिसलाई नै गर्नुहुन्न उहाँले, उहाँले प्रेम गर्नुहुन्छ। बाइबलले त यो भन्छ, बाइबलले भन्छ यूहन्ना 3:16 होइन, परमेश्वरले संसारलाई प्रेम गर्नु। अनि आदमलाई बनाउनु भयो, उहाँले आदमलाई पनि आफूसँग राख्न चाहनु, आदमको गल्तीलाई हेर्नु भएन, आदमलाई चाहिँ उहाँले अनुग्रह गर्नुभयो, उसलाई बचाउन चाहनुभयो। परमेश्वर जहिले पनि परमेश्वर। त्यस कारणले हामी विश्वासीहरू परमेश्वरको जन, परमेश्वर के भन्न चाहनुहुन्छ, आज परमेश्वर मसँग के कुरामा बोल्न चाहनुहुन्छ। मैले धेरैचोटि तपाईँहरूलाई भनेको छु, परमेश्वरबाट सुन्न चाहन्छु भने मैले बाइबल खोल्नुपर्छ।
परमेश्वरको वचन तपाईँले पढ्नुहोस्, पढ्नुहोस्। मैले एकचोटि भनेको थिएँ, 5 मिनट मात्रै पढ्ने बानी बनाउनुहोस्। त्यो बढ्दै जान्छ। आज 5 मिनट, 5वटा पद, भोलि 6 मिनट, यसरी बढ्दै जान्छ। अनि तपाईँलाई त्यही कुरा तपाईँको जीवनमा महत्त्वपूर्ण हुन्छ। अनि तपाईँ पढ्न थाल्नुहुन्न, अरू अरू कुरा गर्न थाल्नुहुन्छ। अनि के हुन्छ थाहा छ? अनि त्यही कुरा मलाई सबभन्दा अचम्म लाग्दो कुरा त सिनेमा हेर्नलाई मान्छेहरू यत्तिकै लामबद्ध भएर लान्छ, पुरा इन्ट्रेस्ट यसरी बसेर हेर्छ, आँखा पनि झिमिकिन, एउटा झिमिके गऱ्यो भने एउटा ऊ जाला कि भन्ने जस्तो हुन्छ। किन त्यो नाटक किन मान्छेहरू हेर्छन्? याद गर्नुहोस्, मैले तपाईँलाई भन्नु खोजेँ, परमेश्वरको वचनलाई हामीले त्यसै गरी सुनेको परमेश्वर चाहनुहुन्छ। परमेश्वर के भन्न चाहन्छ, परमेश्वर मसँग बोल्न चाहनुहुन्छ। त्यस कारणले यो सुन्ने विषयमा महत्त्वपूर्ण कुरा हो। र हामी जब सुन्छौँ त्यो चाहिँ परमेश्वरको वचन सुन्छौँ। अलिकति एक दुईवटा बाइबलको खण्डलाई हेरौँ। यहाँ लुका 10 अध्यायको 38 देखि हेऱ्यो भने त्यहाँ चाहिँ मरियमले सुनिन् भनेर भनेको छ। याद गर्नुहोस्, याद गर्नुहोस्, त्यसले परमेश्वरको जीवनमा के गर्छ भन्ने कुरा। अब यस्तो भयो, उहाँहरू जाँदै जाँदै गर्नुहुँदा कुनै एउटा गाउँमा पस्नुभयो। अनि मार्था नाउँ भएकी स्त्रीले उहाँलाई आफ्नो घरमा स्वागत गरे, आफ्नो घरमा स्वागत गरे। मार्थाले प्रभु येशूलाई आफ्नो घरमा स्वागत गरे। सुन्नुहोस् है यहाँ। त्यसपछिबाट अनि तिनकी मरियम नाउँ भएकी एउटी बहिनी थिइन्, तिनले पनि येशूको पाउनेर बसेर उहाँको वचन सुने। वाह, याद गर्नुहोस् त यो कुरा, हेर्नुहोस् त त्यो अवस्थालाई हेर्नुहोस्। येशूलाई आफ्नो घरमा मार्थाले बोलाइ स्वागत गरिन्, प्रभु तपाईँ मेरो घरमा आउनुहोस् आज। येशू जानुभयो, तर मरियमले चाहिँ परमेश्वर के भन्नुहुँदो रहेछ, मेरो दिदीले किन येशू ख्रिस्टलाई आफ्नो घरमा स्वागत गरे, म उहाँबाट सुन्न चाहन्छु। र उनी चाहिँ येशूको पाउनेर बसेर सुने। त्यस कारणले गर्दाखेरि विश्वासी जीवन चाहिँ साँच्चै भन्ने भने येशू यहाँ हुनुहुन्छ। अघि हामीले पास्टर सुभाषले भन्नुभयो नि, येशू यहाँ हुनुहुन्छ, हाम्रो बिचमा हुनुहुन्छ। हामी सुन्छौँ उहाँबाट, उहाँ के भन्न चाहनुहुन्छ। आज हिब्रू 1 अध्यायको 1 देखि 3 सम्म हेर्नु भने तपाईँले देख्न सक्नुहुन्छ, परमेश्वर विभिन्न समयमा विभिन्न कालखण्डमा हेर्नुहोस् त, जो परमेश्वर प्राचीन कालमा हाम्रा पिता पुर्खासँग विभिन्न समयमा विभिन्न प्रकारले भविष्य वक्ताहरूद्वारा बोल्नुभयो होइन। र त्यसपछि आज हामीले बाइबललाई हाम्रो बिचमा पायौँ। परमेश्वरले बोल्नुभएका कुरा लेखेर आज परमेश्वरको वचन हाम्रो बिचमा, लिखित बाइबल हाम्रो बिचमा छ। र यहाँ यी अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्नो पुत्रद्वारा बोल्नुभएको छ, येशू ख्रिस्टद्वारा बोल्नुभएको छ। येशू ख्रिस्ट बाइबल चाहिँ लिखित वचन हो अनि येशू ख्रिस्ट चाहिँ जीवित वचन हुनुहुन्छ। उहाँ हामीसँग बोल्नु भएको छ। सुन्नुहोस् है, त्यस कारणले उहाँ हामीसँग बोल्नु भएको छ, त्यस कारण हामी उहाँसँग सुन्छौँ। जसलाई सबै कुराको हकवालाको निश्चय गर्नुभएको छ, जसलाई उहाँले हामीलाई सुनचार गर्नु। त्यसपछि हामीले त्यही उहाँले बोलेका कुराहरू, भविष्यवक्ताले बोलेका कुराहरू, येशू ख्रिस्टले बोल्नुभएका कुराहरू 66वटा पुस्तकको रूपमा चाहिँ आज हाम्रो बिचमा छ। त्यस कारणले परमेश्वर हाम्रा पिता पुर्खासँग बोल्नुभयो, जसलाई लिखित वचन बना परमेश्वरले लेख्न लगाउनु भयो र बाइबल आज हाम्रो बिचमा छ। परमेश्वरको वचन हेर्नुहोस्, बाइबल पूर्ण रूपमा सिद्ध छ, पूर्ण छ, यसमा कुनै थप्नु पर्दैन, घटाउनु पर्दैन। मान्छेको जीवनको लागि परमेश्वरको सबै योजनाको बारेमा स्पष्ट रूपमा त्यहाँ बताइएको छ। तपाईँको र मेरो भविष्यको बारेमा, भविष्यमा आउने कुराको बारेमा, यहाँको सब कुराको बारेमा एकदम क्लियर रूपमा परमेश्वरले बताउनु भएको छ। त्यस कारणले गर्दा हामीले हरेक दिन जसरी मरियमले बसेर सुने र सुरुका मण्डलीले के गर्थे, हामी प्रेरित 2 अध्यायको 41 देखि 47 सम्म त्यहाँ हेरौँ। प्रेरित 2 अध्यायको 41 देखि 47 सम्म सुरुका विश्वासीहरूले, याद गर्नुहोस् त, त्यहाँ हेर्नुहोस् त, जब जतिले आनन्दसित उनको वचन ग्रहण गरे, मतलब परमेश्वरको वचनलाई ग्रहण गरे, सुने, स्वीकार गरे, अनि तिनले बप्तिस्मा लिए, अनि त्यही दिन प्राय 3000 मानिसहरू येशू ख्रिस्टमा थपिए। अनि तिनीहरूले के गर्थे? अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा र प्रार्थनामा दृढतापूर्वक लागिरहन्थे। अब उनीहरूको काम के थियो? जब उनीहरूले परमेश्वरको वचन पत्रुसले प्रचार गरे, जब उनीहरूले परमेश्वरको वचन सुने, त्यसलाई स्वीकार गरे, त्यही दिन 3000 मानिसहरू येशू ख्रिस्टमा थपिए। र उनीहरूको काम के थियो फेरि? सुन्ने, अझै प्रेरितहरूको शिक्षामा वचनलाई सुन्ने चाहिँ चर्चको महत्त्वपूर्ण कुरा हो। आज हामी मुक्ति पाएको विश्वासीहरू, येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिनुभएको छ। हामीले त्यसलाई स्वीकार गरेका छौँ। आज हामी परमेश्वरको राज्यको, परमेश्वरको सन्तान भन्छौँ, हामी विश्वासी भन्छौँ, हामी मुक्ति पाएका मानिसहरू भन्छौँ, हामी भएका छौँ। अब हाम्रो काम चाहिँ हामी परमेश्वरबाट सुन्नु, हाम्रो जीवनमा उहाँले मसँग के भन्न चाहनुहुन्छ यो सुन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। र यहाँ हितोपदेश 22 17देखि 18सम्म आफ्नो कान थाप र बुद्धिमानका वचनहरू सुन, बुद्धि स्वर्गका कुराहरू सुन, परमेश्वरका वचनहरू सुन। हेर्नुहोस् है, आफ्नो कान थाप र बुद्धिमानका वचनहरू सुन, मेरो ज्ञानमा आफ्नो मन लगा। वाह, परमेश्वरले के भन्छ? मेरो ज्ञानमा, मैले बताएका कुरामा आफ्नो मन लगा। तिमीहरूको मन मैले के भनेको छु ती कुरामा लगाऊ। सुन्नुहोस् है, किनकि तिमीहरूले तिमीलाई आफ्नो मनभित्र जोगाइराख्यो भने यो मनोरम कुरा हुन्छ, ती तिम्रा ओठहरूमा एकसाथ मिलेर बस्छ। वाह, यो मैले बोलेका वचनहरू तिमीहरूले आफ्नो मनमा राख्यौ भने तिम्रो ओठमा त्यो मिलेर बस्छ। अनि हामी खराब कुरा बोल्न सक्दैनौँ, हामी अरूलाई उत्साह दिने कुरा बोल्छौँ, अरूको लागि हामी प्रार्थना गर्छौँ। सुरुको मण्डली जस्तै एकअर्काको लागि प्रार्थना गर्छौँ, एकअर्काको लागि उत्साहित गराउँछौँ जब हामी परमेश्वरको वचन सुन्छौँ। त्यहाँ त्यही हेर्नुहोस् त, संसारका बुद्धिमान मानिसले आफ्नो कान थाप र बुद्धिमानहरूका वचन सुन, परमेश्वरको वचन सुन, मेरो ज्ञानमा आफ्नो मन लगाऊ। याद गर्नुहोस् त, उहाँको ज्ञानमा हामी मन लगाऊ। परमेश्वर के चाहनुहुन्छ? अघि पास्टर सुभाषले भन्नुभयो भने तिमीहरूलाई भलाइको लागि हो, तिमीहरूलाई यर्मिया 29:11 भलाइको लागि हो, यो तिमीहरूलाई उन्नतिको लागि हो, आशाको लागि हो। यो खडा भने त्यसमा मन लगाऊ। हामीलाई धेरै बाइबल सुन्नलाई, बाइबल पढ्नलाई धेरै गाह्रो हुन्छ। यदि चर्चले बाइबल पढेन भने, अरू धेरै कुराहरू सुन्न थाल्यो भने त्यहाँ समस्याहरू आउँछ अनि धेरै कुराहरू आउँछ। अहिले हामी अहिले के अरे लुका 10 अध्यायको 38देखि 42सम्म त्यहाँ दुई दिदीबहिनीहरूको कुरा याद गर्नुहोस् त। त्यो मरियमले परमेश्वरको येशू ख्रीष्टको पाउमा बसेर सुनेन, उसलाई चिन्तै थिएन, उसलाई सबै कुरा उनले परमेश्वरको वचनमा उनी रमाइरहेकी थिइन्, उनले आमेन भनिरहेको थिए, वाह प्रभु तपाईँ धन्यको हुनुहुन्छ। उनको मनमा शान्ति थियो, उनी विश्राममा थिइन्, उनी आनन्दमा थिइन्। तर उनी जब मार्था धेरै कुराहरूको फिक्री गर्न थाले, किन थाहा छ? उनले अलिकति स्वागत त गरेन येशूलाई, तर उनी अरू धेरै कुरामा व्यस्त भए, अरू कुरामा व्यस्त। कहिलेकाहीँ हामीहरू जीवनमा पनि परमेश्वरको वचन सुन्नु पहिलो प्रायोरिटी, उहाँको वचन सुन्नुभन्दा हामी अरू कुरामा व्यस्त हुँदा चाहिँ फेरि समस्या हुन्छ। सांसारिक कुराहरू अनि हामीलाई सांसारिक सिनेमाहरू, सांसारिक गीतमा नाचेर गरेको रमाइलो जस्तो लाग्न सक्छ। त्यो रमाइलो होइन, त्यसले झन् बढी खराब कुरा दिन्छ। त्यस कारणले हामी परमेश्वरको वचनलाई सुन्नेतिर ध्यान दिउँ, होइन? त्यसले के भन्छ? बुद्धिमानका वचनहरू सुन, मेरो ज्ञानमा आफ्नो मन लगाऊ, वा आफ्नो कान थाप, किनकि तिमीले तिनलाई आफ्नो मनभित्र जोगाइराख्यौ भने यो मनोहर कुरा हुन्छ, ती तिम्रा ओठहरूमा एकसाथ मिलेर बस्छ। जब हामी धेरै कुरा सुन्छौँ नि, अनि मान्छेलाई रिस आउँछ। किन? कसैले गाली गर्ने बित्तिकै हाम्रो रिस उठिहाल्छ, किन आउँछ? हामी धेरै कुराहरू यही कुरा सुन्छौँ अनि हामीलाई यही आउन सक्छ। त्यस कारणले वचनले के भन्छ, लाई ध्यान दियो, होइन? त्यस कारणले गर्दा परमेश्वरको पहिलो आज्ञा याद गर्नुहोस्। बाइबलमा परमेश्वरले भन्नुभएको कुराहरूलाई हेर्ने भने आज्ञाको रूपमा के भन्नुभएको छ, हामी मर्कुस 12 अध्यायको 28 देखि 30 सम्म त्यहाँ परमेश्वरको पहिलो कुरो चाहिँ, पहिलो कुरो नै के भन्नुभएको छ याद गर्नुहोस्। पहिलो आज्ञाको रूपमा हामी यसलाई लिन सक्छौँ। हेर्नुहोस् त, अनि शास्त्रीहरूमध्ये एकजना आए, तिनले आपसमा तर्क गरेका सुनेर उहाँले तिनीहरूलाई सठिक जवाब दिनुभएको छ थाहा पाए। त्यसले उहाँलाई सोधे, सबैभन्दा पहिलो आज्ञा कुन हो? यहाँ चाहिँ शास्त्रीहरूले आएर सोधे, तर्क गरेको सुनेर उहाँले तिनीहरूलाई जवाब दिनुभयो। उहाँले सोध्नुभयो, उहाँलाई सोधे सबैभन्दा पहिलो आज्ञा के हो? अनि येशूले तिनीलाई जवाब दिनुभयो, सबैभन्दा पहिलो आज्ञा यो हो, हे इस्राएल सुन। याद गर्नुहोस्, हे इस्राएल सुन। पहिलो आज्ञा के हो? हे इस्राएल हो सुन। याद गर्नुहोस्, इस्राएललाई हामी हेऱ्यौँ भने परमेश्वरको मुक्ति पाएका जातिमा चाहिँ परिवर्तित मानिसको रूपमा होइन, याकुब चाहिँ परमेश्वरसित लडाइँ गर्दाखेरि, कुस्ती खेल्दाखेरि जब उसले नयाँ नाउँ पाएको थियो इजरायल। हे इजरायल, हे विश्वासी हो, हे मुक्ति पाएका मानिस हो, येशू ख्रीष्टको कुरामा हिँड्ने मानिस हो, तिमीहरू सुन, परमेश्वरको वचन सुन। सुन्नुहोस् है, त्यहाँ भन्नुहुन्छ सुन, परमप्रभु हाम्रो परमेश्वर एउटै प्रभु हुनुहुन्छ। उहाँले भन्नुहुन्छ सुन परमेश्वरको कुराहरू, परमेश्वरबाट सुन भनेर पहिलो आज्ञाको रूपमा भन्नुहुन्छ। सुन हे इजरायल, सुन हे ग्रेटर ग्रेस चर्चका विश्वासी हो, सुन हे परमेश्वरमा भरोसा गर्ने मानिस हो, सुन। परमप्रभु यही भन्नुहुन्छ। परमेश्वरले पहिलो आज्ञा यही हो। परमेश्वरले पहिलो रूपमा भन्नुहुन्छ सुन। त्यस कारणले विश्वासी जीवनको महत्त्वपूर्ण कुरा प्रियहरू, परमेश्वरको वचन सुन्नु, मन लगाएर ध्यान दिएर परमेश्वरको वचनलाई जब आफ्नो हृदयमा राख्छौँ कि हाम्रा ओठमा एकसाथ मिलेर बस्नेछन्। त्यसपछिबाट दोस्रो अन्तिम आज्ञा पनि येशू ख्रीष्टले परमेश्वरले त्यही भन्नुहुन्छ होइन, अन्तिम रूपमा पनि याद गर्नु सक्नुहुन्छ तपाईँले मत्ती 17:5 येशू ख्रीष्ट परमेश्वरले भन्नुभएको कुरा याद गर्नु, के भन्नुहुन्छ सुन, त्यो पनि याद गर्नु। तिनी बोल्दै गर्दा येशू ख्रीष्टको रूप परिवर्तन हुँदाको समय हो, तिनीहरू बोल्दै गर्दा एउटा चहकिलो बादलले उनीहरूलाई ढाक्यो, अनि हेर बादलबाट यसो भन्ने एउटा आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु, यिनको कुरा सुन, यिनको कुरा सुन, परमेश्वरको कुरा सुन, परमेश्वरको कुरा सुन, येशू ख्रीष्टको कुरा सुन, वचन सुन, बाइबल सुन। याद गर्नुहोस्, अन्तिम रूपमा पनि परमेश्वरले के भन्नुहुन्छ, सुन, परमेश्वरको वचन सुन, बाइबललाई सुन। याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दियो होइन, हामी अलिकति हेर्नेछौँ। अनि यहाँ चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, कसले सुन्ने त भन्दा यशायाहको 5 हे आकाश, हे पृथ्वी हो, कान लगा सुन। वा, हे आकाश, हे पृथ्वी, को हो पृथ्वी? मानिस होइन, पृथ्वी। परमेश्वरले आदमलाई कहाँबाट बनाउनु? भूमिको माटोबाट बनाउनु, भूमिको माटोबाट बनाउनु। उसको नाकमा जीवनको सास फुकिदिनु भयो, ऊ सुन्ने प्राणी भयो। अब सुन हे पृथ्वी, हे आकाश सुन। सबै मानिसले सुन्नु आवश्यक, सबै कुराले परमेश्वरको कुरा सुन्नु आवश्यक कुरा छ। त्यस कारण परमेश्वरले भन्नुहुन्छ हे आकाश, हे पृथ्वी सुन। सुन्ने कुरामा ध्यान देऊ, तिमीहरू सुन्ने कुरालाई विचार गर। त्यस कारणले हामी जहिले पनि कराइरहन्छौँ, बाइबल कलेज आउनुहोस्, परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचन पढ्नुहोस्, घरमा बिहान बेलुका यी सबै कुरामा गर्नुहोस्। सदुकी र फरिसीले के भन्थे? उनीहरूले भन्थे होइन, जन्तर बान्थे, परमेश्वरको वचन आफ्नो घाँटीमा बान्थे, आफ्नो कुराहरू लाउँथे। अनि येशू ख्रीष्टले भन्नु, उनीहरूले भने जस्तो चाहिँ गर, उनीहरूले गरे जस्तो चाहिँ उनीहरू चाहिँ बान्थे मात्रै पढ्दैन थिए। त्यस कारणले उनीहरूले तिमीहरू चाहिँ उनीहरूले गरे जस्तो गर, उनीहरूले भने जस्तो चाहिँ गर, जन्तर लगाऊ, पढ, परमेश्वरको वचन सुन। तिमीहरू सुन्नको लागि महत्त्वपूर्ण कुरा। अनिखेरि यहाँ प्रेरित 9:4 शाउलले परमेश्वरको आवाजलाई सुन्यो, अरू कसैले नै सुनेन। उनीसँगै अरू धेरै मान्छे दमस्कसको बाटोमा जाँदै थिए। सुन्नुहोस् है, जब शाउल लडे, ज्योतिदेखि लडे, अनि हे शाउल, शाउल हेर्नुहोस् त त्यहाँदेखि, अनि उनले भने तपाईँ को हुनुहुन्छ प्रभु? उनले भन्नुभयो होइन, अनि उहाँ भुइँमा लडे, उनले आफूलाई यसो भन्दै गरेको आवाज सुने, शाउल शाउल तिमी मलाई किन सताउँदैछौ? त्यस कारणले हामीले पनि सुन्न आवश्यक छ। पावलले सुन्यो, त्यसपछि उसको जीवनमा ठुलो परिवर्तन भएको छ, उसको जीवनमा परमेश्वरको प्रेमले काम गरेको छ। त्यस कारण तपाईँ म सुन्ने विश्वासी हुनुको लागि आवश्यक छ भनेर म तपाईँहरूको अगाडि भन्दैछु होइन, यसलाई ध्यान दिनु। कसको प्राण जीवित हुनेछ भनेर यशायाह 55:2 पदले भन्छ किन यत्नपूर्वक मेरो कुरा सुन। याद गर, यत्नपूर्वक प्रयत्न गरेर मेरो कुरा सुन। परमेश्वरले 55:2 पद होइन 3 पद, आफ्नो कान लगाऊ, म कहाँ हो सुन, तिमीहरूको प्राण जीवित रहनेछ। आओ सुन, याद गर, तिमीहरूको प्राण जीवित रहनेछ। वाह, परमेश्वरको वचनले मात्रै हाम्रो प्राणलाई जीवित बनाउँछ। सुन, सुन, वाह, हेर्नुहोस् त त्यहाँ होइन। अनि तिमीहरूसित सदा रहिने बाचा बाँध्नेछु, दाउदको अटल करुणा दिनेछु। हेर्नुहोस्, कान लगाऊ, सुन। त्यसपछि हामी यसै गरी 55 होइन 3 पद हामीले हेऱ्यौँ, आफ्नो कान लगाऊ र सुन होइन। 3 पदमा आफ्नो कान लगाऊ, म कहाँ हो सुन।
तिमीहरू जीवित रहनेछौ। वा जब परमेश्वरको ती हामीले प्रेरित 2 अध्यायको 41 पदमा उनीहरूले परमेश्वरको वचन सुने, त्यही दिन 3000 मानिसले येशू ख्रीष्टमा नयाँ जीवन। र सुन्नु महत्त्वपूर्ण कुरा हो, सुन्नलाई ध्यान दिनु महत्त्वपूर्ण कुरा हो। मण्डलीमा सुन्नको लागि आउँ, परमेश्वरको वचनले मेरो जीवनमा गर्ने कामको लागि हामी खुसी रहौँ, होइन? त्यसको अनि यहाँ चाहिँ पहिलो सामुएल 15:22 के भन्छ भनेदेखि, सुन्नुहोस् है, बलिदानभन्दा ठुलो, भेडाको बोसोभन्दा ठुलो, मतलब थुमाको बोसोभन्दा ठुलो चाहिँ परमेश्वरको वचन सुन्नु महत्त्वपूर्ण कुरा। हेर्नुहोस् न त्यहाँ भन्छ, अनि सामुएलले भने परमप्रभुको आज्ञा पालन गर्नु परमप्रभुलाई जो आनन्द लाग्छ त्यही आनन्द उहाँले होम बलि र बलिदानहरूमा पाउनुहुन्छ र भनेर सोध्दैछ सामुएलले। हेर्नुहोस् है, त्यहाँ चाहिँ साउललाई बताउँदै हुनुहुन्छ सामुएलले, साउल राजालाई त्यहाँ बताउँछ, यो आज्ञा पालन, हेर आज्ञा पालन गर्नु बलिदानभन्दा उत्तम हो र ध्यानसित सुन्नु चाहिँ थुमाको बोसोभन्दा महत्त्वपूर्ण कुरा। परमेश्वरको वचन सुन्नु, परमेश्वरको बारेमा सुन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले सुन्ने कुरामा महत्त्वपूर्ण कुरा छ। त्यस कारणले हामी धेरै जस्तो कुराले सुन्नुभन्दा, त्यस कारणले याकुबले हेर्छ, सुन्नुभन्दा बोल्नुभन्दा तिमीहरू सुन। तिमीहरू धेरै भन्छ, हामी कहिलेकाहीँ धेरै कुरा बोल्न चाहन्छौँ, हाम्रै आफ्नै कुराहरू आफ्नै होइन। सुन परमेश्वरको वचन, परमेश्वर के भन्न चाहनुहुन्छ। हरेक समय दिन रात बाइबल पल्टाउनु सुन, परमेश्वरसित समय बिताऊ सुन, परमेश्वरसँग सम्बन्ध स्थापना गर्न सुन दिन रात। यो चाहिँ महत्त्वपूर्ण कुरा, यसलाई हामीले ध्यान होइन। के छ, भेडाको बोसो भन्दा होइन, आज्ञा के अरे थुमाको बोसो, ध्यानसित सुन्नु चाहिँ, वाह, तपाईँले ध्यानसित सुन्नु चाहिँ थुमाको बोसोभन्दा महत्त्वपूर्ण कुरा, जसले चाहिँ तपाईँलाई परमेश्वरसँगको सम्बन्धमा तपाईँलाई मलाई अझै बढी गहिरो रूपमा परमेश्वरको महिमा गर्ने कुरामा लान्छ। त्यस कारण सुन्नु चाहिँ महत्त्वपूर्ण कुरा। त्यस कारणले शिक्षकहरूलाई, टिचरहरूलाई परमेश्वरले भन्छ धेरैजना शिक्षक नहो, तिमीहरू धेरै कुराहरू सिकाउने भन्दा सुन्ने हो। नसुनिकन शिक्षक हुने धेरै मान्छेहरू छन्। मान्छेहरू धेरै शिक्षक टिचर शिक्षक हुन सजिलो छ भन्छ होइन, स्टुडेन्ट हुन गाह्रो छ होइन, विद्यार्थी हुन गाह्रो छ, शिक्षक हुन सजिलो छ होइन। त्यस कारणले पढ, सुन, तिमी शिक्षा दिन सक्छौ, तिमी सिकाउन सक्छौ। सुनेको कुरा चाहिँ ध्यान दिनु भन्नुभएको होइन, सुनेको कुरालाई तिमीहरू ध्यान दिनु। कतिपय अवस्थामा हामीले धेरै आवाजहरू सुन्छौँ, कहिलेकाहीँ हामी सुनिरहेको हुन्छौँ, ध्यान आवाजहरू सुन्छौँ, ध्यान दिएन भने त्यसले के हुन्छ? त्यस कारणले परमेश्वरले भन्छ ध्यान देऊ, तिमी जुन कुरा सुन्न लागेका छौ, जुन कुराको विषयमा आएको छौ, त्यसलाई ध्यान देऊ। म त भन्छु चर्च आएर तपाईँले सुन्नु त भयो, के आज वचन के सुन्नु, खोइ के हो के हो भनेर जानुभयो भने त्यसलाई केही पनि फाइदा भएन, त्यसको अर्थ केही पनि रहँदैन। तर मैले वाह परमेश्वर मसँग परमेश्वरको इच्छा यो छ, परमेश्वर यो भन्न चाहनुहुन्छ जब हामी सुन्छौँ नि, यसले चाहिँ महत्त्वपूर्ण कुरा गर्छ। सुनेको कुरा ध्यान दिनु भन्नु होइन। लुका 8:18मा होसियार हो तिमीहरू कसरी सुन्छौ। सुन्ने पनि धेरै किसिमका कुरा छन् होइन, सुन्ने कसरी सुन्छौ तिमीहरू ध्यान दिऊ। परमेश्वर बोल्नु भएको छ, मैले सुनेको छु, कसरी सुन्छौ तिमीहरू, यसलाई हेर्नुहोस् त, यसकारण होसियार हो तिमीहरू कसरी सुन्छौ, किनभने त्यहाँ अरू कुराहरू छ, तिमीहरू कसरी सुन्छौ, होसियार हो। त्यस कारण चर्चमा जाँदा बाइबल पढ्दा तिमीले होसियार साथ सुन, परमेश्वर के भन्न चाहनुहुन्छ, परमेश्वर मेरो जीवनमा के छ। अघि हामीले पास्टर सुभाषले प्रचार गर्नुभएको यर्मिया 29:11 पद है, तिमीहरूलाई मेरा विचारहरू तिमीहरूलाई खतम गर्नको लागि होइन, तिमीहरूलाई आशा दिनको लागि हो। त्यस कारण सुन, कसरी ध्यान देऊ यसलाई होइन, यसलाई ध्यान देऊ। मर्कुस 4:24 भन्छ के सुन्दैछौ त्यसमा पनि होसियार। सुन्नु त हामी धेरै कुरा सुन्न सक्छौँ होइन, अब धेरै कुराहरू यहाँ धेरै मान्छेहरू छन्, धेरै मान्छेका धेरै विचारहरू छन्, आफ्ना आफ्ना तर्कहरू आफ्ना विचारहरू प्रस्तुत गर्छन्। वचन होइन, बाइबल होइन, अरू अरू पनि कुरा बाइबलबाट बाइबलै खोल्छन्। त्यस कारण होस गर, होसियार। त्यस कारणले म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँहरू जहाँ आउनु भएको छ, जो वचनलाई सही प्रकारले सुन्नलाई तपाईँ यहाँ आउनुभएको छ, त्यस कारण तपाईँले वचन सुन्नुहुन्छ र के सुन्छ त्यसलाई पनि ध्यान दिनु। ध्यान सुन्ने त धेरै आवाजहरू छ संसार हो, धेरै आवाजहरू छन्। त्यस कारण हामी परमेश्वरको वचनलाई सुन्नको लागि यहाँ बताएको छ होइन। पत्रुसले प्रचार गरे, सुरुका विश्वासीहरूले सुने। प्रेरित 2:37 पद, पत्रुसले प्रचार गरे र सुरुका विश्वासीहरूले सुने र उनीहरूले विश्वास गरे। प्रेरित 2:37 हेर्नुहोस् त, त्यहाँ देख्नुहुन्छ। अनि जब तिनले सुने, 37 पद, 37, जब तिनले यो सुने तब तिनीहरूले मुटु छेडियो। तिनीहरूले पत्रुस र अरू बाँकी रहेका प्रेरितहरूलाई भने, हे मानिस हो भाइ, हामी के गर्छौँ? याद गर्नुहोस् त, जब त्यो हामी परमेश्वरको वचन जब त्यो दुई धारे तरबार हो, हेब्रू 4:12, यसले हामीलाई छेड्छ, यसले हामीलाई सही किसिमका कुराहरू दिन्छ, तिनीहरूले विश्वास गर्छ। त्यस कारणले यसलाई चाहिँ हामीले ध्यान दिनु, विश्वास गरेन। यहाँ हामी अर्को कुरा देख्छौँ, प्रेरित 10:33 कर्नेलियसले सुने। वाह, परमेश्वरको वचन सुने कर्नेलियसले। उनी अविश्वासी थिए, उनलाई थाहा थिएन परमेश्वरको बारेमा। परमेश्वरले सपनामा भन्नुभयो, पत्रुसलाई बोलाऊ, पत्रुसबाट सुन, परमेश्वरको वचन सुन। पत्रुसले परमेश्वरको वचन प्रचार गरे, कर्नेलियसले सुने र होल परिवारले नै येशू ख्रीष्टमा विश्वास गरे। त्यसकारण सुन्नु कति महत्त्वपूर्ण, पुरा परिवार नै येशू ख्रीष्टमा नयाँ जीवन पायो। यहाँ त याद गर्नुहोस् त, सुन्ने विषयमा परमेश्वरले भन्नुभएको छ, याद गर्नुहोस्, कर्नेलियसको परिवारले चाहिँ मुक्ति पाएको कुरा हामी देख्न सक्छौँ प्रेरित 10:33 होइन। यसकारण जोप्पा पठाऊ र पत्रुसको नाम भएका सिमोनलाई यहाँ बोलाऊ, उनी चाहिँ समुद्र किनारमा ठाडा एकजना सिमोनको घरमा भइबसेका छन्, अनि तिनको तिमीसँग कुरा गर्नेछन्, होइन, बसेका छन्, उनी आएपछि तिमीसँग कुरा गर्नेछन्। अनि उनले पठाए र उनले प्रचार गरे र उनीहरूले सुने। त्यस कारणले सुन्ने महत्त्वपूर्ण कुरा तपाईँहरूको अगाडि भन्दैछु। यहाँ अर्को कुरा छ, रोमी 10:17 हुन्छ, विश्वास सुनवाईद्वारा आउँछ। विश्वास सुनाइद्वारा आउँछ। तपाईँ जब सुन्नुहुन्छ परमेश्वरलाई, तपाईँ परमेश्वर भनेर विश्वास गर्नुहुन्छ, वाह, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ सर्वव्यापी हुनुहुन्छ, तपाईँ सर्वज्ञानी हुनुहुन्छ भनेर तपाईँ स्वीकार गर्नुहुन्छ, तपाईँ विश्वास गर्नुहुन्छ। तब तपाईँ सुन्नुहुन्छ, सुन्नुहोस् है त। यसकारण विश्वास सुनाइद्वारा आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचन। परमेश्वरको वचन सुनेर हाम्रो विश्वास वृद्धि हुन्छ। हामी विश्वासमा अझै बढी हामी अगाडि जान सक्छौँ, परमेश्वरको सामर्थ्यलाई हामी जान्न सक्छौँ, होइन, चिन्न सक्छौँ। त्यसै गरी रोमी 10:14 भन्छ, प्रचारक बिना तिनीहरूले कसरी सुन्ने? वचन प्रचार गर्ने मानिस नभए कसरी सुन्ने? त्यस कारणले आज वचन प्रचार गर्ने मानिसहरू परमेश्वरले हामी सुन्छौँ अनि हामी प्रचार गर्छौँ, सुन्छौँ हामी प्रचार गर्छौँ। याद गर्नुहोस् त, तब जसमाथि तिनीहरूले विश्वास गरेकै छैन उहाँलाई तिनीहरूले कसरी पुकार लान्छ, अनि जसको विषयमा तिनीहरूले सुनेकै छैनन् उहाँलाई तिनीहरूले कसरी विश्वास गर्छ, अनि प्रचारक बिना तिनीहरूले कसरी सुन्ला? त्यस कारणले हामी प्रचार गर्न जान्छौँ, मानिसहरूलाई येशू ख्रीष्टको बारेमा सुनाउँछौँ, मण्डलीमा येशू ख्रीष्टको बारेमा प्रचार गर्छौँ, हामी मानिसहरूलाई सडकहरूमा जान्छौँ, हामी येशू ख्रीष्टको प्रचार गर्छौँ। प्रचारको बिना सुन्दैनन्। त्यस कारणले परमेश्वरको वचन प्रचार गर्नलाई हामी सुन्छ, होइन, बिना तिनीहरूले कसरी सुनेछ? याकुब 1:19 भन्छ, सुन्नुमा छिटो हुनुपर्छ, सुन्नुमा छिटो, बोल्नुमा ढिला, धिमा। बोल्नुमा धेरै मान्छेहरू चाहिँ सुन्नुभन्दा पहिला बोल्छन् नि। याद गर्नु, परमेश्वरको वचन सुनौँ, ध्यान दिउँ, अरू कुरा नगरौँ, अरू मान्छेसित कुरा गर्नतिर न। परमेश्वरको वचन सुन्ने बेलामा हामी अर्को मान्छेको कानमा खुसखुर गऱ्यो भने के हुन्छ? विचार गरौँ, परमेश्वरको वचन सुनौँ, परमेश्वरलाई ध्यान दिउँ। याद गर्नुहोस् त, यसकारण मेरा प्रिय भाइ हो, हरेक मानिस सुन्नुमा छिटो, बोल्नुमा ढिलो, रिसाउनुमा ढिलो। वाह, बोल्नुमा सुन्नुमा छिटो छिटो। हामी सुनौँ सुनौँ, यही एक घन्टाको समय त सुनौँ सुनौँ, अनि यो बानीलाई बसाल्दै जाउँ। हामी घरमा सुनौँ, सम्भव भने चाहिँ बुधबार आउनुहोस् सुनौँ, 11 बजे आउनुहोस् सुनौँ, शुक्रबार आउनुहोस् 3 बजेदेखि 4 बजे सुनौँ र प्रचार गर्न जाउँ, आउनुहोस्। योभन्दा महत्त्वपूर्ण कुरा केही पनि छैन। घरमा त्यत्तिकै बस्नुभन्दा आउनुहोस्, समय छ भने है, समय छैन भने तपाईँ नआउनुहोस्, मैले भन्नु खोजेको कुरा होइन, तर आउनुहोस्, सुन्नुहोस्। लुका 9:35 भन्छ, उहाँको आवाज सुन्नुपर्छ, उहाँको आवाजलाई सुन्नुपर्छ, परमेश्वरको आवाजलाई सुन्नुपर्छ। हेर्नुहोस् त, अनि त्यस बादलबाट यसो भन्ने आवाज आयो, यिनी मेरा प्रिय पुत्र हुन्, यिनको कुरा सुन। अघि पनि हामीले यिनको कुरा सुन, हामीले यसलाई सुन्नु आवश्यक छ, उहाँको आवाजलाई, उहाँलाई कुरा। अनि परमेश्वरले येशू ख्रीष्टले सुन्ने मानिसलाई चाहिँ बुद्धिमान मानिस भन्नुभएको छ। मत्ती 7:24 पद, जसले मेरो वचन सुन्छ, त्यसलाई पालन गर्छ, म त्यसलाई एउटा बुद्धिमान मानिससँग आफ्नो तुलना गर्छु। वाह, वचन सुन्छ, आफ्नो जीवनमा त्यसलाई पुरा गर्छ, ऊ एउटा बुद्धिमान मानिस हो। हेर्नुहोस् त, यसकारण हरेक जसले मेरा वचन सुन्छ, त्यसलाई पालन गर्छ, उसलाई म एउटा बुद्धिमान मानिससँग तुलना गर्छु। वाह, किनभने मैले परमेश्वरको वचन सुनेको छु। संसारले तपाईँलाई निर्बुद्धि भन्दा केही पनि फरक पर्दैन। म त संसारले गरेको मूल्याङ्कनलाई म लिँदै लिँदैन। साँच्चै कुरा, संसारले गरेको मूल्याङ्कन, तिमी अनपढ भनेर मूल्याङ्कन गरेछ भने केही पनि फरक पर्दैन। परमेश्वरले मलाई गर्नुभएको मूल्याङ्कन बुद्धिमान। हामी सबैजना बुद्धिमान मानिस। हामीले परमेश्वरको वचनलाई सुनेका छौँ, परमेश्वरको वचनलाई स्वीकार गरेका छौँ। हामी बुद्धिमान मानिस हो, परमेश्वरले भन्नुहुन्छ। त्यस कारण परमेश्वरले हामीलाई बुद्धिमान मानिस भन्नुहुन्छ। संसारले भनोस् हामीलाई केही पनि फरक पर्दैन। संसारले नै त नपढेको, त यस्तो, त नजान्ने, जेसुकै भनोस्, त्यसमा केही पनि छैन। त्यस कारण मैले कहिले जहिले पनि भन्छु, यो संसारिक शिक्षालाई म कुनै पनि, यो साइन्सलाई, यो म्याथलाई, यो अरू कुराहरूलाई म केही पनि मान्यता दिँदैन। यो के काम छ? बाइबलमा केही पनि छैन, यो साइन्स पनि छैन, म्याथ पनि छैन, अर्को के भन्छ नैतिक शिक्षाका यी सबै कुरा परमेश्वरको प्रेम छ बाइबल, परमेश्वरको अनुग्रह छ बाइबल। त्यस कारण अरूसँग हामीले दाँजेर गर्नै सक्दैनौँ। हिसाब किताब म्याथ बाइबलमा हुँदैन, परमेश्वरको वचनमा हिसाब किताब हुँदैन, जोड घटाउ हुँदैन, लिनु दिनु हुँदैन। ग्रेस हुन्छ, अनुग्रह हुन्छ, प्रेम हुन्छ। वाह, यो चाहिँ हो परमेश्वरको वचन। त्यस कारण हामी यी कुराहरू सुन्छौँ। पहिले यूहन्ना 4:6 भन्छ, जसले परमेश्वरलाई चिन्छ उसले हाम्रो कुरा सुन्छ। जसले परमेश्वरलाई चिन्छ, हाम्रो कुरा भनेको मतलब परमेश्वरको वचन प्रचार गर्ने मानिसलाई सुन्छ। जसले परमेश्वरलाई चिन्छ उसले सुन्छ, ऊ सुन्नमा छिटो हुन्छ, ध्यान दिन्छ, उसले यो कुरालाई हुन्छ। सुन्नेले फल फलाउँछ भनेर मत्ती 4:20 भन्छ, होइन? 30 60 भने 30 60 100 गुणा फल फलाउँछ। सुन्नेले फल फलाउँछ। वाह, फल भनेको के हो? हामी रुपियाँ पैसा मात्रै देख्छौँ, फल होइन। उसले धेरै कुराहरूको फल फलाउँछ। हेर्नुहोस् त, अनि जसले जमिनमा छरेका यो हुन्, जसले वचन सुन्छ त्यसलाई ग्रहण गर्छ अनि फल फलाउँछ। कसैले 30 गुणा, कसैले 60 गुणा, वाह, कसैले 100 गुणा, कसैले 100 गुणा फल फलाउँछ। सुन्छ, त्यसलाई विचार गर्छ। त्यस कारणले सुन्नु महत्त्वपूर्ण कुरालाई मैले तपाईँहरू पक्रिदिएँ। पावलले तिमोथीलाई भने, पहिलो तिमोथी 4:16 पावलले तिमोथीलाई सुन्न भने। उनले आफ्नो प्रिय मेरो छोरा पनि भन्छन् तिमोथीलाई पकडलाई। उनलाई भन्छ, सुन, हेर्नुहोस् है, यी कुरा मनन गर, यिनमा लागिरह, यी कुरा मनन गर, यिनमा लागिरह, ताकि तिम्रो प्रगति सबै कहाँ देखा परोस्। जुन कुरा मैले प्रचार गरेको छु सुन, त्यसलाई ध्यान देऊ, त्यसमा लागिरह, त्यसमा विचार गर भनेर भन्दैछ। त्यस कारणले पावलले अन्य जातिहरूलाई पनि परमेश्वरको वचन सुन्न भनेका छन्। सुन्नुहोस् है, पावलले अन्य जातिहरूलाई, उसलाई मात्रै होइन, तिमोथीलाई मात्रै, अन्य जातिहरूलाई प्रेरित 28:28 सबै मानिसले परमेश्वरको वचन सुन्नु आवश्यक छ। अघि हामीले हेर्दैन, नपठाइकन कसले गएर सुन्ने? त्यस कारणले हामी यो कुराहरू प्रचार गर्नलाई हामी चाहन्छौँ र मानिसहरूलाई बताउँछौँ। हेर्नुहोस् त, यस कारण यो कुरा तपाईँहरूलाई थाहा होस्, परमेश्वरको मुक्ति अन्य जातिहरूको पठाएछ, तिनीहरूले सुन्नेछ। आज त्यही कुरा हाम्रो बिचमा आयो, हामीले सुन्यौँ, हामीले मुक्ति पायौँ। त्यस कारणले मैले आज तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको कुरालाई ध्यान दिनुहोस्। सुनौँ हामी परमेश्वरको वचन, हामी सुन्ने विश्वासी हो। जब हामी सुन्छौँ त्यसले हाम्रो जीवनमा काम गराउँछ अनि यसले फल फलाउँछ। अनि तपाईँमा प्रेम, आनन्द, शान्ति, भलाइ, विश्वस्ता, नम्रता, संयम जस्ता कुरा हाम्रा जीवनमा देखिन। तपाईँ वचन सुन्नुहुन्न, जसरी मरियमले वचन सुने, मार्थाले वचनमा ध्यान दिएन, उनकोमा समस्याहरू आएको थियो। उनले भने, लौ न लौ प्रभु, भनिदिनुहोस् मेरी बहिनीलाई, मलाई यहाँ तपाईँहरू कति यतो येशू ख्रिस्ट जसको घरमा जानुहुन्थ्यो उहाँ येशू ख्रिस्ट एकजना मात्रै जानुहुँदैन थियो, उहाँको साथमा धेरै मान्छेहरू जान्थे अनि सबैलाई खाना खुवाउनलाई उनलाई फिक्री भयो थियो मार्थालाई। तर वचन सुन्ने मरियमले आनन्द साथ येशूको पाउनेर बसेर सुने। त्यस कारणले प्रभु येशूले धेरै ठाउँमा सुन्नुको लागि भन्नुभएको छ। हामी 7 प्रकाशको पुस्तक 2 र 3 अध्यायमा 7वटा मण्डलीलाई उहाँले के भन्नुहुन्छ, जसको कान छ त्यसले सुनोस्। कान, हाम्रो कान छ, त्यसले हामी कान त यहाँ छ, हामी अर्कैतिर हुन्छौँ हामी। त्यस कारणले सुनौँ, हाम्रो कानलाई त्यहाँ परमेश्वरको वचन सुन्नलाई ध्यान दियौँ। जब हामीले दैनिक रूपमा परमेश्वरको वचनलाई सुन्ने बानी बसाल्छौँ नि, त्योभन्दा ठुलो आनन्द अरू केही पनि हुँदैन।
ठुलो आनन्द हुन्छ प्रिय। त्यस कारण हामीले आजदेखि वचनलाई सुन्ने बानी गरौँ। हरेक दिन थोरै सुन्नु, तपाईँले पाँचवटा पद 5 मिनट सुन्नुहोस्, सजिलो छ। 5वटा वचन, 1 2 3 4 5 अध्याय होइन, 5वटा पद 5 मिनट पढ्नुहोस् दिनका, सुन्नुहोस् परमेश्वरलाई। वाह परमेश्वर, तपाईँको जीवनमा आनन्द आउनेछ, शान्ति आउनेछ, तपाईँको रमाहट आउनेछ, तपाईँ विश्राम गर्नुहुनेछ, चिन्ता गर्नुहुने छैन। यसले तपाईँको जीवनमा ठुलो उन्नति गर्नेछ। आमेन। आउनेछ, एउटा गीत गाउनेछौँ, उठ्नेछौँ सबैजना।
हुन्छ, आहा कति मिठो वचन छ।
प्रभुले दिएको रचना। जब म वचन पढ्दछु, जब ठुलो इच्छा गर्दछ, जब म वचन सुन्दछु, तब मन खुसीले भर्दछ। आहा कति मिठो वचन प्रभुले दिएको रचना। आहा कति मिठो वचन प्रभुले दिएको रचना।
प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। साँच्चै नै तपाईँलाई जय जयकार गर्दछौँ परमेश्वर पिता। तपाईँ महान परमेश्वर, तपाईँ हामीसँग बोल्नु भएको छ प्रभु। तपाईँको प्रेमको लागि हामी धन्यवाद चढाउँछौँ। आजको वचनको लागि हामी धन्यवाद चढाउँछौँ प्रभु। तपाईँले हामीलाई सुन्न भन्नुभएको छ, साँच्चै नै हामी तपाईँलाई सुन्नेछौँ। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता। यहाँ जतिजना छौँ र यो सुन्नलाई धेरै बाधाहरू संसार, शरीर र शैतानले बाधा अवरोध गरे पनि तपाईँ बोलिरहनु भएको छ हामीसँग। विभिन्न समयमा तपाईँ हामीसँग बोल्नुभयो परमेश्वर पिता। हामीलाई लिनुहोस् परमेश्वर पिता, सहायता गर्छ। हामी एक एकलाई तपाईँको महिमाको लागि डोर्याउनुहोस्। हामी जतिजना आज यहाँ छौँ प्रभु, प्रत्येकसँग हुनुहोस्, प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। बिरामी हुनुहुन्छ भने निको बनाउनुहोस् प्रभु। समस्यामा हुनुहुन्छ भने समस्या हटाइदिनुहोस् परमेश्वर पिता। चिन्ता, फिक्री यी सब कुराबाट छुटकारा दिनुहोस् प्रभु। हामी धन्यवाद चढाउँछौँ आजको सङ्गतिको सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुनुभएकोलाई। कतिजना आउन सक्नु भएन परमेश्वर पिता, विभिन्न कारणले, उहाँलाई सहायता गर्नुहोस् परमेश्वर पिता। उहाँलाई पनि त्यो तपाईँको वचन सुन्ने मन दिनुहोस् प्रभु। हरेकसँग बोल्नुहोस् परमेश्वर पिता। बिरामीहरूलाई निको बनाउनुहोस्, समस्यामा भएकाहरूको समस्या समाधान गरिदिनुहोस्, फिक्रीमा परेकाहरूलाई फिक्री हटाइदिनुहोस् प्रभु। धन्यवाद चढाउँछौँ आज सुरुदेखि अन्तिमसम्म हाम्रो साथमा हुनुभएको लागि प्रभु। अब बाँकी सङ्गतिलाई हामी तपाईँको हातमा राख्छौँ, दिनुहोस् प्रभु। भरे हुने सङ्गतिहरूलाई आशिष दिनुहोस् प्रभु। तपाईँको इच्छा पुरा हुन सकोस्। हामी प्रत्येकलाई तपाईँको महिमाको लागि डोराउनुहोस् भन्दै सम्पूर्ण कुराहरू हामी तपाईँको हातमा राख्दछौँ। हामीलाई लिनुहोस्, तपाईँको वचन सुन्ने मानिस बन्नुहोस्, हाम्रो साथ हुनुहोस्, हामीलाई आशिष दिनुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा हुन्छ। हाम्रो भेटीलाई लिनुहोस्, हाम्रो प्राणात्मा शरीरलाई लिनुहोस्, तपाईँको महिमाको लागि हामीलाई अगुवाई गर्नुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष र अनुग्रहले डोराउनुहोस् भन्दै माग्छौँ ख्रीष्ट येशूको नाममा, आमेन। जय मसीह।